हेलो एभ्रिवान, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि भिडियो नहालेको धेरै भइसकेको थियो है, हजुरहरूले म्यासेज पनि गरिराख्नु भएको थियो अनि मैले हेरिरहेको थिएँ। त्यस्तै त्यस्तै कारणहरू भएर छिटो चाहिँ आउन सकेन, but from now on you guys can expect regular videos. अनि this is a good time as well, किनभने भर्खर हजुरहरूको लिखित सकेर बस्नु भएको छ। अब प्रोभाब्ली विदिन 2 or 3 विक्समा त रिजल्ट पनि आउला, अझ छिटो आउनु पनि सक्छ। अनि त्यसपछि त लगत्तै साइकोलोजिकल टेस्टहरू भइहाल्छ। सो साइकोलोजिकल टेस्टको बारेमा चाहिँ हामी कुरा गर्दै थियौँ है त। अगाडिको पार्टहरूमा हामीले साइकोलोजिकल टेस्टकै बारेमा कुरा गरिरहेका थियौँ। साइकोलोजिकल टेस्ट यस्तो टेस्ट हो जसले चाहिँ हजुरहरूको अर भनौँ प्रत्येक इन्डिभिजुअल, प्रत्येक अफिसर क्याडेटको क्यान्डिडेटको अफिसर लाइक क्वालिटिजहरू चेक गर्छ है त, थोरोली एकदम डिटेलमा चेक गर्छ। मैले आइओटिओ जिटिओको बारेमा ब्रिफमा एउटा भिडियो र टिओको चाहिँ एकदम डिटेल भिडियो पहिले बनाइसकेको थिएँ। You guys can check them out होइन, एकदम त्यो पनि इम्पोर्टेन्ट छ, त्यो पनि चेक गर्नैपर्छ एकपालि। सो त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा अरू यता माथि कतै पपअप भइरहेको होला, त्यहाँबाट हेर्न सक्नुहुन्छ है त, डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। सो मुभिङ अन, आज चाहिँ हामी जिटिओको बारेमा कुरा गर्नेछौँ। जिटिओ ग्रुप टेस्टिङ अफिसर है त। जिटिओमा चाहिँ के हुन्छ भन्दा हजुरको एज एन इन्डिभिजुअल र एज अ टिम पर्सन होइन, कसरी चाहिँ हजुरले आफ्नो इन्डिभिजुअल पर्ने सिनारियोलाई ह्यान्डल गर्नुहुन्छ र कसरी चाहिँ टिम पर्ने सिनारियोहरू कन्डिसनहरूलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ, ट्याकल गर्नुहुन्छ र टिममा कोअर्डिनेसन र कोअपरेसनलाई कसरी अघि बढाउँदै आफ्नो लिडरसिप स्किललाई चाहिँ हजुरले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ त भन्ने चाहिँ यसको मेन उद्देश्य चाहिँ यो कुराहरू थाहा पाउने हुन्छ है त जिटिओको। सो जिटिओको चाहिँ पहिला म कसरी सुरु हुन्छ, कहाँ गइन्छ, कसरी दिइन्छ भन्ने कुराको बारेमा कुरा गर्नेछु। Most of you guys probably know a lot about it already होइन, तर पनि for guys who don't, GTO चाहिँ नेपाली मिलिट्री एकाडेमी खरिपाटीमा दिन जानुपर्छ। एक हप्ताको साइकोलोजिकल टेस्टभित्र 2 दिन चाहिँ जिटिओलाई दिनुपर्छ। अनि एकदमै मलाई पर्सनल्ली चाहिँ एकदमै एक्साइटमेन्ट हुने एक्जाम भनेको जिटिओ थियो, किनभने दि नेपाली मिलिट्री एकाडेमी खरिपाटी जान पाउँदाको खुसी होइन, अब त्यो फिलिङ्स सबैलाई पक्कै थाहा नै छ यो भिडियो हेर्नेहरूलाई। सो त्यहाँ जान पाउने, त्यसपछि त्यहाँको अब्सट्याकलहरू गर्न पाउँदाखेरि चाहिँ केही हल्का भाइब चाहिँ अगाडिदेखि नै आउन थालेको हुन्छ कि। सो त्यो एकदम इन्ट्रेस्टिङ नै हुन्छ जिटिओ चाहिँ। अब जिटिओमा के गरिन्छ त भन्दा सुरुमा हजुर खरिपाटीको गेट अगाडि पुग्नुहुन्छ, दुईवटा टिम हुन्छ, दुईवटा टिमको सबै मेम्बर नआइन्जेलसम्म चाहिँ गेट बाहिरै उभिनुपर्छ। त्यसपछि they take you inside. अनि त्यहाँको सर्टेन रुल्सहरू छ, जस्तो you cannot fold your hands, यसरी अब यस्तो ह्यान्ड फोल्ड गरेर बस्न पनि भएन। अनि you cannot roam around walking होइन, त्यो हिँड्दै हिँड्नु कतै जानु भएन, you must run. अनि त्यसपछि एक्लै कतै नभौतारिनु भनेर पनि हामीलाई सजेस्ट गरिरहेको थियो, किनभने by any chance senior sees you, हजुरहरूको छुट्टै नै खातिरदारी हुन्छ। सो यस्ता कुराहरू ख्याल गर्नुपर्ने कुराहरू भनेर भनेको थियो हामीलाई पनि है। सो त्यसपछि चाहिँ फर्स्ट टेस्ट भनेको हजुरहरूको ग्रुप डिस्कसन हुन्छ। सो ग्रुप डिस्कसन भन्दा अगाडिको लागि मेरो सजेसन चाहिँ जिटिओ, आइओ, टिओ हरेक अफिसरले चाहिँ हजुरहरूलाई यो प्रत्येक एक्जाम अगाडि अथवा एसेसमेन्ट अगाडि चाहिँ हजुरलाई ब्रिफ गर्ने गरेको हुन्छ। सो यसमा पनि त्यही नै हुन्छ। त्यो कुरा चाहिँ एकदम मजाले सुन्नु होला, एकदम सुन्नुपर्छ, एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ। सो अनि पहिले चाहिँ हजुरहरू अगाडि नै आफ्नो जुन क्यान्डिडेट साथीहरू छ उनीहरूसँग भेट भइसकेको हुनाले एउटा सानो इन्ट्रोडक्सन चाहिँ पहिले नै थाहा पाइराख्नु गर्नु होइन, किनभने अति नै ऱ्यान्डम मान्छेहरू पर्न पनि सक्छ, कहिलेकाहीँ चिनेको पनि पर्छ, कहिलेकाहीँ चाहिँ ऱ्यान्डम नै पर्छ। सो एउटा नामसम्म पनि अथवा एउटा सानो इन्ट्रोडक्सन चाहिँ थाहा पाइराख्दा सजिलो हुन्छ पछि कोअर्डिनेट गर्नलाई पनि होइन। सो मुभिङ अन, अब ग्रुप डिस्कसनको कुरा गर्दा चाहिँ हजुरहरूलाई चाहिँ यस्तो गोलो घेरा जस्तो बनाएर बसाइन्छ कुर्सीमा। अनि the GTO gives you two options from which you must choose one and discuss about it. अनि त्यो टाइटल अथवा त्यो टपिक चाहिँ जे पनि हुनसक्छ होइन, समसामयिक घटना, त्यसपछि वुमेन इम्पावरमेन्ट अनि एभ्रिथिङ, अब इकोनोमिक पनि हुनसक्छ, त्यसपछि ट्रेडिसन कल्चरसँग रिलेटेड पनि हुनसक्छ, एभ्रिथिङ कि यसमा चाहिँ केही बाउन्ड्रिज नै हुँदैन, जहाँबाट पनि जसरी पनि आउनसक्छ। सो एउटा समसामयिक र आफ्नो वरिपरिको अथवा सोसल अवेरनेस चाहिँ एउटा भइराख्नु पऱ्यो होइन। त्यो हुनाले त्यो भयो भने चाहिँ हजुरहरूलाई त्यो टपिकको बारेमा भन्न चाहिँ अलिक सजिलो हुन्छ। अनि अब सकेसम्म छिटो भन्नुहोस्, सकेसम्म सुरुमै आफ्नो पालो आओस् भन्ने चाहिँ ख्याल गर्नुहोस्। आएन भने पनि नो वरिज, मजाले अरूले भनेको सुनेर पछि भन्दा पनि हुन्छ। केही पोइन्ट्सहरू सुरुमै आउँछ भने सुरुमै भन्दा हुन्छ, केही पोइन्ट्सहरू त्यो टपिक एकदम नयाँ छ भने दुई चारजनालाई अगाडि बोल्न दिने, त्यसपछि आफ्नो त्यसमा एउटा अन्डरस्ट्यान्डिङ क्रिएट भइसकेपछि अनि बल्ल आफूले भन्दा पनि धेरै हेल्प हुन्छ है त। सो यो भइसकेपछि चाहिँ अनि इम्पोर्टेन्ट कुरा भनेको अरूले बोल्दाखेरि नकाट्नु होला, अनि धेरै ओभर स्मार्ट भएर पनि काम छैन, अलि स्मार्ट चाहिँ हुनु पऱ्यो, ओभर स्मार्ट भएर चाहिँ काम छैन है त। सो अरूले बोलिराखेको बेला काट्दिन भएन बिचमै, त्यो ख्याल गर्नु पऱ्यो। अब कस्तो सिचुएसन पनि आउँछ भनेपछि एउटा टाइम स्लट खोजेर होइन, उसले बोलिरहेको बेला अब चाहिँ म छिर्नुपर्छ भनेर छिर्न पर्ने अवस्था पनि आउनसक्छ, किनभने सबै त्यही दाउ हेरेर बसिरहेको हुन्छ। सो क्विक हुनु पनि जरुरी छ, तर त्यो बोल्दा बोल्दै उसको सेन्टेन्स नै पुरा नहुने गरी काट्दिनँ भने भएन है। सकेसम्म एउटा सेसनमा दुईचोटि बोल्दा राम्रो। त्यसपछि बोलेर मात्रै हुँदैन, फेरि आफ्नो पोइन्ट्सहरू भ्यालिड हुन पऱ्यो, फ्याक्चुअल हुन पऱ्यो होइन, अनि रिजनेबल कुराहरू हुनु पऱ्यो, युनिक हुन पऱ्यो आफ्नो प्रेजेन्टेसनको वे होइन, त्यो सबै कुरा ख्याल गर्नुपर्छ है त। अनि the next one is group planning exercise. So group planning एक्सर्साइजमा के हुन्छ भन्दा एउटा म्याप दिएको हुन्छ, त्यो म्यापमा चाहिँ स्केल जस्तो 1 cm is equals to 1 kilometers, अब यस्तै यस्तै स्केलहरू हुन्छ। त्यसपछि डिस्टेन्स दिएको, डिस्टेन्स भइहाल्यो, त्यसपछि टाइम दिएको हुन्छ, टाइम दिएपछि म्यान पावर यतिजनाको रिसोर्स छ है भनेर दिएको हुन्छ। त्यसपछि एक्सटर्नल रिसोर्सहरू अथवा इन्भाइरोमेन्टल रिसोर्सहरू हजुरलाई दिएको हुन्छ, यो यो सामान छ अथवा यो यो यस्तो छ, यसरी युज गर्न सकिन्छ भन्ने कुरा हुन्छ। र हजुरहरूलाई चाहिँ एउटा सिनारियो दिएको हुन्छ, अनि त्यो सिनारियोमा चाहिँ प्रब्लमहरू हुन्छ, त्यो प्रब्लमहरूलाई चाहिँ प्रायोरिटाइज गरेर हजुरहरूले सर्टेन टाइमभित्र सर्टेन म्यान पावर युज गरेर चाहिँ त्यो प्रब्लमहरू सल्भ गर्नुपर्छ। सो यो पहिला लेख्नुपर्छ, लेखिसकेपछि चाहिँ सबैले एउटा डिस्कसन गरेर एउटा कन्क्लुजनमा पुगेपछि एकजनाले चाहिँ गएर अगाडि गएर ब्रिफ गर्नुपर्ने हुन्छ, यो यो कन्क्लुजनमा पुग्यौँ हामी, यसरी गर्छौँ भनेर। सो लेख्ने कसरी भन्दा यो फर्मेट चाहिँ धेरै बुकहरूमा पनि छ, कोचिङ सेन्टर जानुभएको छ भने कोचिङ सेन्टरहरूले पक्कै सिकायो होला है त। अनि make sure you are the guy who goes and speaks होइन, त्यो लास्टमा चाहिँ सबैबाट कन्क्लुड भइसकेपछि गएर भन्ने चाहिँ आफू भए राम्रो, भएन भने पनि नो वरिज, त्यसले त्यति साह्रो फरक चाहिँ पार्दैन, एउटा जिटिओको आँखामा बस्न सकिन्छ भन्ने कुरा चाहिँ हो। सो मुभिङ अन, त्यसपछि हुन्छ प्रोग्रेसिभ ग्रुप टास्क। सो पिजिटीमा के हुन्छ भन्दा अहिले मैले स्क्रिनमा दिएको छु दुई चारवटा पिक्चरहरू। सो यस्तै पिक्चरहरू जस्तै अब्सट्याकलहरू क्रिएट गर्दै हुन्छ अनि स्टेज हुन्छ त्यसको। सो यो चाहिँ डिफिकल्टी लेभल चाहिँ प्रोग्रेस गर्दै जान्छ कि। सो फर्स्ट लेभलमा चाहिँ सजिलो हुन्छ, सेकेन्ड लेभल चाहिँ अलि गाह्रो हुन्छ, थर्ड अलि गाह्रो हुन्छ, फोरमा चाहिँ most of the guys don't even make it through the level 4 होइन, त्यति डिफिकल्ट हुन्छ। सो अब पिजिटीलाई कसरी ह्यान्डल गर्ने भन्दा चाहिँ त्यही हो, अब पहिला कोचिङ क्लास जानुभएको छ भने चाहिँ जेनरल आइडिया पक्कै छ हजुरहरूलाई, अनि भिडियोहरू युट्युबमा पक्कै हेर्नु भएको छ होला। सो त्यहाँबाट केही आइडिया चाहिँ हुन्छ। अब गर्दाखेरि चाहिँ के चाहिँ मेन हुनु पऱ्यो भन्दा त्यहाँ हेल्पिङ मटेरियल हुन्छ होइन, अनि लोड हुन्छ, त्यो सबैले युटिलाइज गर्दै क्रिएटिभ बन्न पऱ्यो। अनि क्रिएटिभ बनिसकेपछि कन्फिडेन्स हुनु पऱ्यो, कन्फिडेन्स भइसकेपछि लिडरसिप स्किल चाहिँ हजुरको मजाले देखिन पऱ्यो, लिडरसिप देखिएपछि कोअपरेसन कोअर्डिनेसन देखिन पऱ्यो होइन। सो प्रोग्रेसिभ ग्रुप टास्कमा चाहिँ हजुरको मोस्ट एएलक्यू चाहिँ एकदम म्याटर गर्छ होइन, त्यो चाहिँ साइन गर्ने बेला चाहिँ त्यही नै हो होइन। अब पछाडि नबस्नु, अगाडि जानु, आइडिया आउँदैन भने हेल्प गर्नु होइन, अब आइडिया दिनु सकेसम्म अगाडि बढ्नुहोस्, जे होस् एनर्जेटिक देखिनुहोस्, लोसे भएर पछाडि बसिराखेर के गर्छन् अरूले भनेर नहेर्नु, केही आफ्नो कन्ट्रिब्युसन छ है भन्ने चाहिँ पार्नु त्यहाँ। अब लोडै लिन पऱ्यो, लास्टमा बसेर लोड समात्नै पऱ्यो भने पनि do it with perfection होइन, लोड मात्रै लिएर भएन, यसो सघाउन खोजे जस्तो गऱ्यो, अगाडि गयो जस्तो गऱ्यो, अलिकति अगाडि जान पाइयो भने नि नेक्स्ट स्टेपको आइडिया आइसकेको हुन्छ कि। सो त्यस्तो हुन्छ, यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। अनि फोर्थ लेभलसम्म पुग्नुपर्छ, फोर्थ लेभल कट्छ कहिले कहिले कट्दैन, त्यो त्यस्तै हो। यसपछि आउँछ group obstacle race, which is snake race. Snake race चाहिँ सबभन्दा मजाको कम्पिटिसन भनौँ। यो चाहिँ दुईवटा अघि भनेको दुईवटा ग्रुप बिच हुन्छ, कम्पिटेटिभ भएको हुनाले पनि यो एकदम मजाको हुन्छ क्या, एउटा जित्नुपर्छ भन्ने फिलिङ भाइब हुन्छ। सो सबैले चाहिँ They give the best here होइन। यति बेला चाहिँ सबैले चाहिँ ल जित्नै पर्छ भन्ने हुन्छ, टिम एफर्टको कुरा आउँछ नि त। सो यसमा के हुन्छ भन्दा एउटा स्नेक लाइक अब्जेक्टलाई चाहिँ होल्ड गरेर सर्टेन अब्सटेकलहरू चाहिँ पार गर्नुपर्ने हुन्छ। सो अब्सटेकलहरूमा चाहिँ त्यो ह्याङ्गिङ बारबाट दौडिनु पर्ने, अनि भर्टिकल भीबाट जानुपर्ने, अनि वाल क्लाइम्बिङ, त्यसपछि वाल क्लाइम्बिङ भन्दा पनि के भन्छ त्यसलाई, अब वाल कट्नुपर्ने होइन, 9 फिटको वाल। अनि त्यही हुन्छ, एउटा युद्ध घोष वार क्राई दिएको हुन्छ हजुरलाई, त्यो वार क्राई अनि गाउँदै कराउँदै जाँदाखेरि चाहिँ रमाइलो नै हुन्छ, यसमा पनि पोइन्टहरू हुन्छ। त्यसपछि आउँछ योबाट थाकेर बसिराख्नु भएको हुन्छ, थाकेर एकछिन रेस्ट गर्न नपाउँदै गइरहेको थियो हामी चाहिँ हाफ ग्रुप टास्कमा। हाफ ग्रुप टास्कमा के हुन्छ भन्दा 10 जनाको ग्रुप छ भने 5 जनाले मात्रै गएर एउटा टास्क गर्छ है। अनि हाफ ग्रुप टास्कमा चाहिँ हजुरहरूलाई साइन गर्न, आफ्नो क्वालिटी देखाउन चाहिँ अलिक बढी चान्स हुन्छ, किनभने मान्छेहरू थोरै हुन्छ, त्यो हुनाले बोल्न सजिलो हुन्छ अलि होइन। सो यसमा पनि चान्स पाउनुहुन्छ, यसमा पनि पिजिटीकै कुराहरू हो, त्यही नै गर्नु। म फोटो चाहिँ राखिदिइराख्छु यस्तो यस्तो हुन्छ भनेर है त। यति भइसकेपछि चाहिँ आजको लागि अथवा पहिलो जिटिओको लागि चाहिँ यति नै हुन्छ। अनि घर जानुहुन्छ हजुर, त्यसपछि भोलि फेरि आउनुहुन्छ। सो भोलिको कुरा गर्दा चाहिँ के हुन्छ भन्दा त्यसरी नै आउनुहुन्छ हजुरहरू, भित्र बस्नुहुन्छ। भोलिपल्टको चाहिँ फर्स्ट टास्क भनेको चाहिँ लेक्चरेट हुन्छ। लेक्चरेटमा के हुन्छ भन्दा you are given 4 topics होइन, 4वटा टपिक हुन्छ। अनि 4वटा टपिक पनि एउटा चाहिँ एकदम गाह्रो हुन्छ होइन, इन्टरनेसनल स्ट्यान्डर्डको जस्तो टपिकहरू हुन्छ। अनि त्यसपछि अलि सजिलो अलि सजिलो पनि हुन्छ। सो हजुरलाई जुन सजिलो लाग्छ, जुनमा आफूले मजाले बोल्न सक्छु, मजाले फ्याक्टहरू दिएर अथवा कन्फिडेन्सका साथ मलाई यसको बारेमा अलिकति भए पनि नलेज छ है भन्ने हिसाबले जुन चाहिँ टपिक पाउनुहुन्छ त्यसैमा बोल्नुहोस्, कन्फिडेन्टली बोल्नुहोस्। नलेजै छैन भने त अब त्यहाँ कसैले केही गर्न सक्दैन। अब केही नलेज छ भने पनि त्यसलाई मिलाएर यो 3 मिनटको समय हुन्छ, 3 मिनटसम्म चाहिँ बोल्ने ट्राई गर्नुहोस् होइन। पहिले घरमा यो करेन्ट अफेयर्सहरूको बारेमा अनि युथ इन नेसन डेभलपमेन्ट, त्यसपछि प्लेयरहरूको यो लेक्चरमा चाहिँ प्लेयरहरूको बारेमा पनि धेरै सोधिरहेको हुन्छ। सो यी कुराहरूको बारेमा ख्याल गर्दै पहिले प्रिपेरेसन गर्नु, ऐनाको अगाडि गएर बोल्नु होइन, अरूको अगाडि कसरी चाहिँ म बोल्न सक्छु त, कसरी प्रेजेन्ट गर्न सक्छु आफूलाई भन्ने कुराहरू ख्याल गर्नु, पोस्चर मेन्टेन गरेर बस्नुपर्छ, त्यो कुरा ख्याल गर्नु। त्यसपछि यो इजी हुन्छ, यो सकिहाल्छ होइन। अनि you guys go for individual obstacle. So यहाँ चाहिँ 9वटा 11वटा, सरी मैले त्यो अहिले चाहिँ रिकल गर्न सकिनँ, तर 9 और 11वटा अब्सट्याकल चाहिँ हजुरहरूले 3 मिनटभित्रमा पार गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ मङ्की क्रल, रोप क्लाइम्बिङ, त्यसपछि टाइगर लिप, टार्जन स्विङ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ है त। यो इन्डिभिजुअल अब्सट्याकलमा 3 मिनटको मात्रै समय हुन्छ। कोही कोहीले चाहिँ अलिक छिटै सकेर फेरि रिपिट पनि गर्न भ्याएको हुन्छ, त्यो भए राम्रो। अब यहाँ भनेको चाहिँ एकदम कोर स्ट्रेन्थ र स्ट्यामिनाकै कुरा हुन्छ, त्यो हुनाले फिजिकल्ली चाहिँ एकदम प्रिपेयर्ड भएर आउनुपर्ने हुन्छ। सो पक्कै यो चाहिँ सबैले गरि नै राख्नु भयो होला, त्यो गरेकै राम्रो है त। यसैले स्ट्रेन्थ र स्ट्यामिना अनि एन्ड्योरेन्सले मात्रै चाहिँ यो एकदम एक्सेल गर्न सकिन्छ यसमा। र यदि यसमा केही गर्न सकिएन भने पनि that's not a big deal होइन, अरूमा हजुरको पर्फर्मेन्स राम्रो छ भने यसले त्यति ठुलो रोल चाहिँ खेल्दैन। सो त्यसपछि आउनुहुन्छ अनि हजुरहरूको हुन्छ कमान्ड टास्क। कमान्ड टास्कमा के हुन्छ भन्दा जिटिओले एउटालाई बोलाउनुहुन्छ, त्यसपछि चाहिँ एउटा ब्रिफ इन्टरभ्यू जस्तो हुन्छ होइन। त्यसमा चाहिँ आफ्नो इन्ट्रोडक्सन, आफ्नो ब्याकग्राउन्ड र एउटा मोस्ट प्रोबेबल क्वेसन भनेको चाहिँ हजुरहरूलाई चाहिँ हजुरको क्यान्डिडेटहरू हुन्छ नि, जो साथीहरू हुन्छ ग्रुपमेटहरू, उनीहरूलाई चाहिँ ऱ्याङ्क गर्न बेस्ट टु वर्स्ट अथवा वर्स्ट टु बेस्ट यसरी ऱ्याङ्क गर्न भनेर भन्न सक्छ, नभन्न पनि सक्छ, भन्न पनि सक्छ। सो त्यहाँ चाहिँ अनेस्ट भएर एन्सर दिनु होला, यस्तो यस्तो मलाई यस्तो लाग्छ, यस्तो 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 भनेर। त्यही हो। त्यसपछि अनि कमान्ड टास्क सुरु हुन्छ। कमान्ड टास्कमा चाहिँ you get 2 सबोर्डिनेट्स, अनि उहाँहरूलाई चाहिँ अथवा उनीहरूलाई चाहिँ डिरेक्ट गरेर हजुरहरूले एउटा टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ। टास्क भनेको चाहिँ त्यही half group task, progressive group टास्कको जस्तै टास्कहरू हुन्छ है त। सो एउटा मात्रै हुन्छ फेरि। अनि त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दा सबोर्डिनेटहरू आइसकेपछि तिनीहरूलाई सर एकचोटि ब्रिफ गरिदिने। ब्रिफ गर्नै पर्छ भन्ने त हुँदैन, किनभने उनीहरूलाई पहिल्यैदेखि नै त्यो रुलहरू रेगुलेसन्सहरू थाहा हुन्छ, तर पनि एज अ गुड लिडर उनीहरूलाई एकचोटि अस्योर गराएको चाहिँ राम्रो हुन्छ है त। अनि केही अब्सट्याकल पार गर्दै जाँदाखेरि चाहिँ केही स्ट्रक्चर बन्यो, अलि रिस्की पारेको स्ट्रक्चर बन्यो भने छिटो अलि आफू पहिला गएर होइन, म चाहिँ पहिला मेक स्योर गर्छु कि यो ठुलो के अरे यो स्ट्रङ छ, धान्छ सबैलाई, अगाडि जान सकिन्छ भन्ने कुरा चाहिँ म निदो गर्छु भनेर आफूले त्यहाँ ट्राई गर्नु पऱ्यो। नभए अरू बेलामा चाहिँ आइडिया हजुरको हुनु पऱ्यो, इन्स्ट्रक्सन हजुरको हुनु पऱ्यो, तर एफर्ट चाहिँ उनीहरू दुइटाको बढी हुनु पऱ्यो है त। किनभने अब गएर हजुर लोड उठाउँदै यसरी लानु पऱ्यो भन्दै जाँदाखेरि भन्दा पनि आइडिया लगाएर यसलाई यसरी गर्न सकिन्छ भनेर उनीहरूलाई काम गर्न दिएको चाहिँ धेरै राम्रो है त। सो कमान्ड टास्क त्यति नै हो। कमान्ड टास्क सकिसकेपछि चाहिँ फाइनल ग्रुप टास्क हुन्छ। फाइनल ग्रुप टास्कमा चाहिँ यो हजुरको लास्ट चान्स हो आफूलाई साबित गर्न, आफूलाई प्रुफ के अरे प्रुभ गर्नलाई है त। सो फाइनल ग्रुप टास्कमा एउटा टास्क हुन्छ, एउटा टास्क अति नै डिफिकल्ट टास्क हुन्छ अनि यो चाहिँ फेरि त्यही ग्रुपले नै गर्ने हुन्छ। अब अगाडि बोल्न पाइएको थिएन, अगाडि केही गर्न पाइएको थिएन भने यति बेला चाहिँ मेक स्योर होइन you're heard के हजुरले बोलेको हजुरले गरेको चाहिँ जिटिओले देखिरहेको छ, सुनिरहेको छ होइन, किनभने यो अन्तिम चान्स हुन्छ। अब यो पार भइसकेपछि जिटिओले केही टाइम हजुरहरूलाई ब्रिफ गर्छ यस्तै हो भनेर होइन। अब even if you don't make it through the selections that's not the end of the world भन्ने जस्तो कुराहरू आउँछ। सो त्यो त अब हामी सबैलाई थाहा नै भएको कुरा हो। त्यही नै हो गाइज, अब जिटिओ चाहिँ यसरी नै दिन्छ। अब नेक्स्ट भिडियोहरूमा चाहिँ आइओको बारेमा कुरा गरौँला र बोर्ड कन्फरेन्सको बारेमा पनि कुरा गरौँला। Some of the guys were asking me about whether DCAN or DEMA, they should join DCAN or DEMA होइन, यस्तै यस्तै क्वेसनहरू पनि गरिरहेको थियो। सो त्यसको बारेमा नि एउटा मैले टाइम मिल्यो भने चाहिँ त्यो पनि भिडियो बनाउँला। त्यही नै हो गाइज। अब अन्तिममा भन्ने कुरा भनेको बिलिभ इन your self होइन, एउटा डेडिकेसन र एउटा दृढ सोच चाहिँ हुनुपर्छ होइन, पेसेन्स त चाहियो नै। सबै लागेर मजाले मेहनत गरेर गर्नुभयो भने अवश्य पनि सफल भइन्छ है त। आफूमा विश्वास हुनु चाहिँ जरुरी छ। त्यही हो, अब छिटै रिजल्ट आउला, रिजल्ट सोचे जस्तै आओस्, बेस्ट अफ लक। अहिलेलाई चाहिँ सलाम।
आउनेछ आधी खण्डको। ज्ञान सेवा र नेतृत्व पवित्र हाम्रो मूल मन्त्र। जन्मदै थियौँ रहन्छौँ सदैव हामी स्वतन्त्र।